हेलो गाइज, ल सो स्वागत छ है आजको नयाँ भिडियोमा। सो सधैँ जस्तै आज पनि नयाँ भिडियो लिएर आएको छु। सो अहिले चाहिँ आज चाहिँ हिजो र अस्ति चाहिँ मजाले पानी पऱ्यो भने चाहिँ अहिले चाहिँ मस्त घाम लागिरहेछ एकदम। यहाँको वातावरण चाहिँ बवाल देखिरहेछ है। सो अहिले चाहिँ म बाहिरतिर छु। अनि अरू कुरा गर्नुपर्दा यहाँको विषयमा पोल्यान्डको बारेमा भन्नुपर्दा अहिले खासै अपडेटहरू खासै मैले पाएको छैन। पुरानो भिडियोहरू मैले टन्न राखेको छु, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। सो अब पोल्यान्डको कार्डहरूको कुरा गर्दा मान्छेहरूले जति गफ दिए पनि अहिले चाहिँ लगभग एक वर्षदेखि बढी बेसी नै लाग्छ है, 2 वर्षभित्र लगभग लाग्छ, 2 वर्षभन्दा नि बढी नै लागेको छ है कार्ड आउनको लागि चाहिँ। अहिले चाहिँ एकदम टाइट भइरहेछ है। पहिला पोर्चुगलमा 2 वर्ष कार्ड आउन लाग्छ भनेर चाहिँ हामीलाई एकदम धेरै लाग्थ्यो भने अहिले चाहिँ पोल्यान्डमा पनि कार्ड आउनको लागि चाहिँ मान्छेहरूले 1.5 वर्षदेखि लगभग 2 वर्षसम्म परायले है, सबै कुरा होइन, परायले कुर्नु परेको छ। त्यही हो, अब 1-2 वर्षसम्म लाग्छ है। त्यस कारणले चाहिँ पोल्यान्डमा आएर छिटै कार्ड बन्छ, 5 वर्षमा पिआर पाइन्छ भनेर गफ दिएर एजेन्सीहरूले आएर चाहिँ युरोप गएपछि जता पनि जान पाइन्छ भनेर चाहिँ गफ दियो भने चाहिँ त्यो भरमा नपर्नु होला। म भिजा लाएर एकदम दुःख गर्न जाने हो, जस्तो भए पनि 2-3 वर्षमा, 3 वर्षमा, 4 वर्षमा घर आउने हो ऋण तिरेर भनेर चाहिँ आउनु होला। यहाँ आएर उपलब्धि केही पनि छैन है, फ्रिडम छ, मजाले पैसा कमाइ हुन्न भन्नाले 1 लाख हुन्छ, 1 लाखको खर्च पनि त्यही हुन्छ। यहाँ आएपछि 1 लाख केही पनि होइन है, 1 लाख कमाइ केही पनि होइन। सो त्यस कारणले तपाईँहरू चाहिँ आउने बिन्दास टक्क आउने, इन्जोय गर्नको लागि आउने भनेर सोच्नु, काम चाहिँ दह्रो गर्नुपर्छ है। त्यही हो गाइज है। अरू त्यस्तै हो, भिडियोहरू बनाएकै छु, हेर्नु होला। प्रायः अब मैले पुरानोहरू भिडियो पनि बनाएको छु। अब सिजनको बेलामा यसरी बखडा पनि खानु पाइन्छ यहाँ, अमिलो। त्यही हो गाइज है। टन्न पाकेको छ यहाँ चाहिँ। अझ भुइँतिर एक स्टेप तल झरेँ अनि टिपेँ, झऱ्यो पाकेर। यसको जाँडहरू बनाएर नेपालमा बेच्न पाएँ, नेपालीहरूलाई बेच्न पाए मजा आउँथ्यो है। त्यो क्षमता पनि भएन कि। आज पनि म गुलियो स्याउ खान जाँदैछु। अस्ति नजाने सानो सानो थियो भने अहिले चाहिँ ठुलो भयो होला, हेर्न जान्छु। के छ स्याउहरूको चालीमाली एकचोटि बुझेर आउँछ है त गाइस। अरू अहिले नेपालबाट आउने भिजा अचल डेटै पाउँदैन त, थाहा भएको कुरा हो, धेरैले बुझ्नु भएको डेट पाउँदैन भनेर अब धेरैले भोग्नु पनि भएको। मेरो दुई तिनजना साथीहरूले लेख्नु भएको थियो, मेरो त डेट कुर्दा कुर्दै मेरो त आधी उमेर गयो भनेर चाहिँ लेख्नु भएको थियो। पक्कै पनि उहाँको 1 वर्ष जति लाग्यो होला है, लेख्नु भएको थियो है। त्यही हो गाइज, अरू न्युजहरू केही छैन। भिजाहरूको पर्सेन्ट आइरह है, मान्छेहरू नयाँ पनि आइरह, तर एकदम भिजा नलाग्ने भन्ने चाहिँ छैन, नयाँहरू साथीहरू पनि आइरह, तर अलिक कम है, पहिलाको जति आइरहेको छैन। अहिले चाहिँ पोल्यान्डमा पनि अब नाराहरू लगाइरहेको छ, विदेशीहरूलाई भित्र नछिर्न दिने, क्राइम भयो यहाँ जबहरू पाइएन भनेर चाहिँ भनिरह, त्यस कारण पनि अलिक गाह्रो छ है।